हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो छोटो मिठो भिडियोमा, ब्लगमा। मैले चाहिँ आज नयाँ कुरा के सिकेँ भने, सिकेँ त के मलाई थाहा थिएन, अनि साथीले भिडियो हालिरहेको थियो एभोकाडोको जुस बनाउने अरे भनेर टिकटकमा हालिरहेको थियो। अनि मैले त्यहाँ कमेन्ट गरेको थिएँ उसलाई, अस्मिताकोमा कमेन्ट गरेको थिएँ, मेरो त 6-7 दिन भयो एभोकाडो ल्याएर राखेको, पाक्दै पाकेन भनेर मैले उसलाई भनेको थिएँ। अनि उसले कमेन्टमा रिप्लाई गरेको रहेछ। अनि उसले भनेको थियो चामलमा राख न माया, पाक्छ भनेर। त्यही भएर मसँग चाहिँ बाबुलाई खुवाउनु पर्यो भनेर दुईवटा एभोकाडो ल्याएको थिएँ क्या। 6-7 दिन भइसक्यो यो पाकेकै छैन, रिस उठेर यस्तो छ अनि पाकेको छैन साथीहरू। हेरौँ साथीले आइडिया दिएको काम गर्छ कि गर्दैन, ट्राई गर्छु है त। यहाँ चामल मुनि हालेर एउटा दुईवटा छ, चामलमा राखेँ, हेरौँ है त पाक्छ कि पाक्दैन। अस्मिता, तिमीले दिएको आइडियाले काम गर्छ कि गर्दैन। काम गरेछ भने, काम गरे पनि नगरे पनि म तिमीलाई मेन्सन गर्छु है। एक दुई दिनमा म हेर्छु, भोलि नै त पाक्दैन होला। यो मैले बेलुकाको लाउँदैछु, बेलुका अहिले 9 बज्न आँट्यो होला, यो चाहिँ बेलुकाको हो। अनि यहाँ छ उसको ठिक्क भिडियो आइरहेछ। अस्मिता हेर्दै गर, तिमीले दिएको आइडियाले काम गर्छ कि गर्दैन, अनि तिमीलाई म मेन्सन गर्छु नि है। मेरो बाबुलाई यहाँ खुवाउनु पर्यो भनेर ल्याएको, पाक्दै नपाकेर दिमागै खराब गरिदियो नि। मेरो बाबु चाहिँ यहीँ सुतिरहेछ, पानी परेर परेर दिमाग खराब। दिदीकोमा गएको थियौँ, दिदीकोबाट आएर अनि उता सब्जीहरू लिन गयौँ। अनि सब्जीहरू लिन त गएको, पानी परेर परेर भिडियो गर्ने वातावरण नै भएन। अनि माछा लिएर आयौँ। अनि बहिनी बनाउँदै हुनुहुन्छ माछा, म चाहिँ यहाँ बाबुको सेक्रेटी बसिरहेको छु। मच्छर कति धेरै लाग्छ, अनि भित्र रुममा त गर्मी छ, त्यही भएर मैले चाहिँ यहाँ बाहिर उसलाई हलमा राखिदिएको। यहाँ ढोकाको हावा आउँछ नि त्यताबाट, अनि टक्कै उताबाट ढोकाको हावा आएपछि यहाँ ड्याम्म भेट्छ उसलाई। त्यही भएर म यहाँ मच्छरले उसलाई टोक्छ कि भनेर सेक्रेटी बसिरहेको छु। यतिकैमा साथीको भिडियो, उसलाई त मैले कहिले दिउँसो हो कि बिहानै कमेन्ट गरेको थिएँ पाकेन भनेर। अनि अहिले भिडियो अर्को आइडीबाट हेर्दै जाँदाखेरि ठ्याक्कै आयो, अनि यसो चेक गरेको, अनि उसको रिप्लाई दिएको रहेछ उसले। अनि कुदेर गएर मैले पनि चामलमा राखेको साथीहरू। अनि म त्यही भोलि, अब भोलि हेर्छु, भोलि पनि एकचोटि बिहान म चेक गर्छु। अनि भोलि पनि पाकेन छ भने पर्सि एकचोटि चेक गर्छु, अनि म रिजल्ट हाल्नेछु साथीहरू। अहिले चाहिँ 9:15 भइसक्यो बेलुकाको। आजलाई चाहिँ अब यति नै। नयाँ कन्टेन्ट एभोकाडो पकाउने तपाईँहरू पनि सिक्नु होला। को कोलाई थाहा छैन, मलाई चाहिँ थाहा थिएन, पहिलोचोटि हो म सुन्दैछु। अनि ट्राई पनि गरेँ, गर्दै पनि छु। अब रिजल्ट आउनु अब कति दिन लाग्छ मलाई थाहा छैन, अब भोलि नै हुन्छ कि एक दुई दिन लाग्छ कि थाहा छैन रिजल्ट आउनु चाहिँ। अनि आजलाई चाहिँ भिडियो यति नै साथीहरू, छोटो मिठो। Bye, good night, see you tomorrow. Asmita मेरो साथी, तिम्रो आइडियाले पनि हेर काम गरेन यार, इस पाकेकै छैन चामलभित्र कति एक दिन झन्डै 2 दिन नै राखेको। नो वर्क my friend, पाकेन एभोकाडो। अब तिमीलाई के खुवाउने?
उसैलाई खुवाउनु भनेर लिएर आएको के को 10 दिनै भइसक्यो होला हौ नपाएको पनि।
कुनै पनि पाएको छैन।
यो त पछि ल्याएको होइन मैले, त्यहाँदेखि बिग्रेको होला जस्तो लागिरहेको छ।
यो पनि पाकेको छ।
इस, बिग्रेर यो चाहिँ पाक्नु चाहिँ पाक्यो, तर चोट लागेर पाक्यो। कस्तो खालको एभोकाडो होला, त्यहाँ पानी छ, त्यसलाई खेल्नु मजा आइरहेछ। ल साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै। दिदी आउनु भएको थियो, दिदीको नङ लगाइदिएँ, नङ बनाइदिएँ, यहाँ स्क्रिनमा राखिदिन्छु नेलको। अनि हिजो पनि नेलमै बिजी थिएँ, हिजो यता माथिको बहिनी आउनु भएको थियो, नेल लगाइदिएको, दुईजना भएर लगाइदियौँ, बहिनीले एउटा हातमा, मैले एउटा हातमा लगाइदिएको। अनि आज चाहिँ मेरो जेठानी दिदी आउनु भएको थियो, जेठानी दिदीको चाहिँ खुट्टामा र एउटा हातमा लगाइदिएँ। अनि अहिले पुऱ्याइदिएर आएको। अनि एभोकाडो हेरेको पाक्दै पाकेको रहेनछ, उनको त्यही चोट लागेको पाएको छ। अब त्यहीको प्युरी बनाएर खुवाउनु पर्ला बाबुलाई। ल त साथीहरू, आजको लागि भिडियो यति नै, भोलि भेटौँला, बाई।